म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानी फेरि तपाईहरुको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। बितेका दिनहरूमा हामीले भजन सङ्ग्रहका विभिन्न पाठहरूलाई अध्ययन गरिरहेका थियौँ। आज हामी भजन सङ्ग्रह 31 मा पुगेका छौँ। आज हामीले जुन अध्ययन गर्नेछौँ भजन सङ्ग्रह 31 को 1 र 2 रहनेछ, जहाँ दाउदले ठुलो सङ्कटको समयमा परमेश्वरमाथि आफ्नो भरोसा व्यक्त गर्दैछन्। आज हामीले पढ्ने यस खण्डले दाउदको सङ्घर्षको बारेमा मात्र होइन, तर यो हामी सबैसँग बोल्छ कि जब हाम्रो जीवन भारी हुन्छ, जब शत्रुहरू, चाहे ती मानिस होस्, परिस्थिति होस् वा हाम्रा आफ्नै डर, जब ती नजिक आउँछन् हामीले के गर्नुपर्छ। आउनुहोस्, दाउदका यी वचनहरूले हामीलाई कसरी प्रोत्साहन दिन्छन्, हामीले जे सामना गरे पनि परमेश्वरमा शरण लिन सिकाउँछन्, त्यसलाई हामी हेर्नेछौँ। पहिला हामी यसलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 31:1 र 2। हे परमप्रभु, म तपाईमाथि भरोसा राख्छु, म कहिल्यै लाजमा नपरु। तपाईको धार्मिकतामा मलाई छुटकारा दिनुहोस्, तपाईको कान मतिर लगाउनुहोस्, मलाई छिटो छुटकारा दिनुहोस्। तपाई मेरो बलियो चट्टान र मलाई बचाउनलाई रक्षा गर्ने किल्ला बन्नुहोस्।
हामीले पढेको यस खण्डमा दाउदलाई अलिकति कल्पना गर्नुहोस्। उनको परिस्थिति, उनलाई आक्रमण भएको छ, उनमाथि झुटो आरोप लगाइएको छ, उनलाई सताइएको छ, यानि उनीमाथि दबाव तीव्र छ र उनले त्यसको सारा बोझ महसुस गरेका छन्। तैपनि पद 1 मा उनले घोषणा गर्छन्, हे परमप्रभु, मैले तपाईमा शरण लिएको छु। यो एउटा शक्तिशाली कुरा हो। दाउदले आफ्नो बलमा, आफ्नो स्रोतमा वा अरू कसैतिर हेरेका छैनन्। उनले एकमात्र साँचो परमेश्वर परमप्रभु, जो आफ्नो करारप्रति विश्वासयोग्य हुनुहुन्छ, उहाँतर्फ फर्किएका छन्। परमेश्वरमा शरण लिने यो फैसला विश्वासको एउटा असल काम हो। यो आँधीमा सुरक्षित आर्यस्थलमा दौड्नु जस्तै हो। जब आँधी आएको बेला हामी ओत खोज्छौँ, यो जान्दै कि केवल परमेश्वरले मात्र हामीलाई साँचो आश्रय दिन सक्नुहुन्छ। साँच्चै भन्यो भने यसमा उल्लेखनीय कुरा के छ भने दाउदले आफ्नो उद्धार, आफ्नो छुटकारा, आफ्नो भलाइ वा योग्यतामा आधार मागेका छैनन्, बरु उनले परमेश्वरको धार्मिकतामाथि भरोसा गरेका छन्। उनले भन्छन्, तपाईँको धार्मिकतामा मलाई छुडाउनुहोस्। यो दाउदले उद्धारको हकदार भएकोले होइन, तर उनले परमेश्वरको स्वभावलाई, परमेश्वरको आफ्नो वचनप्रतिको विश्वासयोग्यतालाई, कि कसरी उहाँ आफ्ना मानिसहरूसँगको करारको बारेमा विश्वासयोग्य रहनुहुन्छ, त्यस कुरामाथि भरोसा गरेर यो प्रार्थना गरेका हुन्। दाउदको लागि यसको अर्थ कि परमेश्वरले आफ्ना शत्रुहरूबाट उनलाई बचाउन धार्मिक रूपमा कार्य गर्नुहुनेछ भन्ने उनलाई विश्वास छ। प्रिय श्रोताहरू, धेरैपटक हामी आफ्नै बलमा, आफ्नै स्रोतहरूमा र आफ्नो प्रार्थनामा हामी घमण्ड गर्ने गर्छौँ। हाम्रो लागि यो सङ्कटहरू, चाहे त्यो आलोचना, कठिनाई वा डर होस्, यो सामना गर्दा परमेश्वरको धार्मिक स्वभावमा भरोसा राख्न सकिन्छ भन्ने सम्झना हो। हामीले आफ्नो प्रार्थनाका शब्दहरूभन्दा बढी, हामीले आफ्नो बारेमा सोच्नुभन्दा बढी, हामीले परमेश्वरको जब स्वभावलाई बुझ्छौँ, हाम्रो प्रार्थनामा त्यो सत्यता र त्यो बल जसरी दाउदमा आएको छ, हामीमा पनि आउने गर्छ। उहाँले हाम्रो परिस्थितिको सत्य देख्नुहुन्छ र उहाँले आफ्नो पूर्ण न्याय र प्रेम अनुसार हामीमा कार्य गर्नुहुन्छ। त्यसै कारण पद 2 मा दाउद अझै तीव्र हुन्छन्। उनले भन्छन्, म प्रति कान लगाउनुहोस् र मेरो उद्धार छिटो गर्नुहोस्, चाँडो गर्नुहोस्। तपाईँ यहाँ दाउदको त्यस आवाजमा, त्यस प्रार्थनामा हताशपन सुन्न सक्नुहुन्छ। उनले भन्छन्, हे प्रभु, समय सकिँदैछ, शत्रुहरू नजिक आइरहेका छन् र उनलाई परमेश्वरले अहिले नै कार्य गर्नुपर्छ भन्ने प्रार्थना गर्छन्। प्रिय श्रोता, के तपाईँले कहिल्यै त्यस्ता महसुस गर्नुभएको छ? सायद तपाईँको जवाबको प्रतीक्षामा हुनुहुन्छ कि तपाईँको कहिले जवाब आउला, सङ्कटको सामना गर्दै हुनुहुन्छ होला, वा तपाईँ वा जीवनका मागहरूले अभिभूत हुनुभएको छ होला। दाउदको पुकारले, प्रार्थनाले हामीलाई सिकाउँछ कि परमेश्वरसँग हाम्रो हतारको बारेमा इमान्दार हुनु ठिक छ। हामीलाई हाम्रा प्रार्थनाहरूलाई सुन्दर बनाउनु पर्दैन। परमेश्वरले हाम्रा कठोर हृदयदेखिका बिन्तीहरूलाई सम्हाल्न सक्नुहुन्छ।
दाउदले यहाँ एउटा उल्लेखनीय कुरा गरेका छन्। उनले परमेश्वरलाई आफ्नो बलको चट्टान भन्छन्, एउटा बलियो किला बन्नको लागि बिन्ती गर्छन्। यी जीवित चित्रहरू हुन्। चट्टान अटल हुन्छ। जब सबै कुरा हल्लिरहेको हुन्छ तब स्थिरताको लागि हामी चट्टानमा अडिन्छौँ र किल्ला त्यो सुरक्षा प्रदान गर्ने ठाउँ हो जहाँ कुनै शत्रु भत्काएर आउन सक्दैन। दाउदलाई थाहा छ कि केवल परमेश्वरले मात्र त्यस्तो सुरक्षा दिन सक्नुहुन्छ। हाम्रो जीवनमा पनि हामी हाम्रो जागिर, हाम्रो सम्बन्ध, हाम्रो परिस्थिति वा योजनाहरूमा स्थिरता खोज्न सक्छौँ, तर दाउदले हामीलाई सम्झाउँछन् कि परमेश्वर मात्र हाम्रो साँचो चट्टान र किल्ला हुनुहुन्छ। जब जीवन भत्किँदै गएको जस्तो लाग्छ, उहाँले हामीलाई स्थिर राख्नुहुन्छ। हामीले पढेको यो खण्ड ठुलो कुरासँग पनि जोडिन्छ। भजन 31 को परिचयले हामी देख्छौँ कि केही पदहरूले येशूलाई पनि सङ्केत गरेका छन्। जस्तै आउने दिनमा हामीले हेर्ने पद 5लाई, जुन उहाँले क्रुसमा दोहोऱ्याउनु भएको थियो कि मेरो आत्मा म तपाईँको हातमा सुम्पन्छु। आज हामीले पढेको पद 1 र 2 मा हामी येशूले आफ्नो पितामा राख्नु भएको विश्वासको एउटा झलक देखिरहेका छौँ। यहाँसम्म कि अन्तिम पीडाको सामना गर्दा पनि उहाँले परमेश्वरमाथि पूर्ण भरोसा राख्नुभयो। प्रिय श्रोताहरू, यदि येशूले क्रुसको माध्यमबाट परमेश्वरमा भरोसा राख्न सक्नुहुन्थ्यो भने तपाईँ र म पनि हाम्रा परीक्षाहरूमा, हाम्रा समस्याहरूमा उहाँमाथि भरोसा राख्न सक्छौँ। हाम्रा सङ्घर्षहरू क्रुससँग तुलना नहुन सक्छ, तर ती हामीलाई वास्तविक हुन्छन्, हामीसँगको भोगेको कुरा हो र परमेश्वरले हामीलाई त्यही ठाउँमा भेट्नुहुन्छ जसरी उहाँले येशूलाई भेट्नुभयो। त अन्त्यमा आज हाम्रो लागि यसले के अर्थ राखेको छ त भन्दाखेरि, पहिलो कुरा, यो परमेश्वरलाई हाम्रो शरण बनाउनको निम्ति एउटा आह्वान हो। जब हामी जीवनमा तनाव, डर वा विरोधको महसुस गर्छौँ, हामी आफैले कुराहरू ठिक गर्नु खोज्नुको सट्टा उहाँतिर हामी दौड्नुपर्छ। दोस्रो, यो परमेश्वरको धार्मिकतामा भरोसा राख्नको लागि पनि आह्वान हो। हाम्रो जीवन अन्यायपूर्ण लाग्दा पनि हामी विश्वास गर्न सक्छौँ कि परमेश्वरले हाम्रो पक्षमा धार्मिक रूपमा काम गर्नुहुनेछ। र अन्त्यमा यो परमेश्वरसँग इमान्दार हुनको लागि सम्झना हो। दाउद जस्तै हामी हाम्रो हतारलाई बाहिर निकाल्न सक्छौँ, उहाँलाई हाम्रो चट्टान र किल्ला हुन बिन्ती गर्न सक्छौँ, यो जान्दै कि उहाँले हामीलाई सुन्नुहुन्छ। त अन्त्यमा अब तपाईँहरू आज दिनमा अगाडि बढ्दै गर्दा परमेश्वरमा तपाईँ कहाँ शरण लिनुपर्नेछ त्यसबारे सोच्नुहोस्। के त्यस्तो परिस्थिति छ जहाँ तपाईँ सबैतिरबाट दबाव महसुस गर्नुहुन्छ? त्यस कुरालाई उहाँ कहाँ लिएर आउनुहोस्। उहाँ तपाईँको चट्टान, तपाईँको किल्ला र तपाईँको उद्धारकर्ता हुनुहुन्छ। यसमा विश्वास गर्नुहोस् र प्रतीक्षामा पनि यो सत्यलाई अडिग राख्नुहोस् कि तपाईँको समय उहाँको हातमा छ। यो विश्वासलाई हामी सँगै लिएर जाउँ, यो जान्दै कि दाउदप्रति विश्वासयोग्य हुनुभएको परमेश्वर तपाईँ र मेरो लागि पनि विश्वासयोग्य हुनुहुन्छ। प्रभुले त्यसको लागि हामीलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। दयालु अनुग्रहकारी प्रेमी परमेश्वर, तपाईँलाई धन्यवाद गर्दछु तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, तपाईँ मेरो किल्ला, मेरो शरणस्थान र मेरो बल हुनुहुन्छ। प्रभु, हामीलाई पनि त्यही अनुभव गर्न सहायता गर्नुहोस्। धेरै पटक हामी परिस्थितिहरू देखेर डराउँछौँ, हताश हुन्छौँ, थाहा हुँदैन के गर्छौँ र अलमलमा परिहाल्छौँ। तर प्रभु, तपाईँको आत्माले हामीलाई डोर्याउनुहोस्। हे पवित्र आत्मा परमेश्वर, हामीलाई सिकाउनुहोस्। सबै कुरा तपाईँकै हातमा सुम्पन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।